The town.
नमस्कार, म गोविन्द खड्का। आज हामी यो छलफल दाङ जिल्लाको घोराही उपमहानगरपालिकाको हलमा गर्दैछौँ। दाङ जिल्लाको घोराही उपमहानगरपालिका देशैभरिका समावेशी सरसफाइलाई नमुना नगरपालिका बन्ने, बनाउने र चिनाउने एउटा प्रक्रियामा रहेको नगरपालिका मध्ये एउटा नगरपालिका हो। लामो समयदेखि समावेशी सरसफाइ अवधारणामा फरक तरिकाले काम गर्ने प्रयत्न गरिरहेको छ। नीतिगत तहमा, व्यवहारिक तहमा र संरचनागत तहमा पालिकाले छलफल गरिरहेको छ र आफूलाई फरक तरिकाले उभ्याउन प्रयास गरिरहेको छ। त्यो पाटो दाङ जिल्लाको घोराही उपमहानगरपालिकाको सिङ्गो समुदायमा कसरी जोडिएको छ? सिङ्गो समुदायभित्र स्थानीय सरकार, यहाँको बिजनेस कम्युनिटी र अरू समुदाय यो पाटोमा सहकार्य भइरहेको छ। आज हामी यसलाई केन्द्रमा राखेर छलफल गर्दैछौँ। हामीसँग छलफलका लागि दाङको घोराही उपमहानगरपालिकाका प्रमुख सहित सिङ्गो नगरपालिकाको टिम, दाङ जिल्लाको बिजनेस क्षेत्रमा नेतृत्वदायी भूमिका गर्ने एउटा टिम हामी सँगै छौँ र यो छलफलबाट अबको दाङको घोराही उपमहानगरपालिकालाई समावेशी सरसफाइको नमुना नगरपालिका, ग्रिन क्लिन नगरपालिका कसरी बनाउन सकिन्छ भन्ने पाटोमा हामी छलफल गर्दैछौँ। म सबभन्दा पहिले मेरो छेउमै हुनुहुन्छ प्रमुख नरुलाल चौधरी। तपाईँलाई अघिल्लो कार्यकालमा सायद मान्छेले मन पराए र दोस्रो पटक तपाईँलाई जिम्मेवारी दिए। दाङ घोराही उपमहानगरपालिकालाई थुप्रै पाटोभित्र सरसफाइको पाटोमा यो समावेशी सरसफाइ चाहिँ सरसफाइको मात्रै विषय होइन, यो स्वास्थ्यको विषय हो, मानवाधिकारको विषय हो, संविधानको विषय हो, मौलिक हकको विषय हो भनेर तपाईँले भनिरहनु भएको छ र त्यही अनुसार उभ्याउने प्रयत्न गरिरहनु भएको छ। समावेशी सरसफाइ यो दाङको तपाईँको नगरपालिकाभित्रको सिङ्गो समुदायले कसरी बुझेको छ र तपाईँले कसरी बुझाउनु भएको छ मेयर साहब?
समावेशी सरसफाइलाई हामीले कसरी बुझेका छौँ र नागरिकहरूलाई कसरी बुझाइराखेका छौँ र अहिले भइरहेको अभ्यास के छ भन्ने कुरा नै प्रमुख कुरा हो। हामीहरूले वास्तवमा सरसफाइ भन्ने बित्तिकै एउटा निश्चित पार्टलाई समातेर सरसफाइ भनेर लिन सक्दैनौँ। सिङ्गो सरसफाइको पार्ट छ, खुला दिशादेखि लिएर हामीहरूले सोलिड वेस्ट र अर्ग्यानिक वेस्ट हामीहरूसँग भएको गल्ने नगल्ने सबै फोहोरलाई व्यवस्थापन गर्नेदेखि लिएर घर सरसफाइसम्म हामीहरूले नागरिकहरूलाई सुझाव सल्लाह दिएर
मान्छेको शरीरदेखि घरबाट निस्किने सबै फोहोरलाई सहज तरिकाले व्यवस्थापन कसरी गर्ने,
सबै फोहोरलाई पूर्ण रूपले सरसफाइ, पूर्ण सरसफाइ कसरी गर्न सकिन्छ भन्ने कुरालाई हामीले निरन्तर अभ्यास गर्दै आएका छौँ। तर सबै कुरा पूर्ण रूपले अझै कम्प्लिट भएको छैन। यद्यपि हामी सिस्टममा चाहिँ गएका छौँ। हामीले अर्ग्यानिक वेस्टको लागि बायोग्यास प्लान्ट गऱ्यौँ, पिपिपी मोडेलमै गयौँ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र घोराही उपमहानगरपालिका र निजी क्षेत्रबाट हामीहरूले त्यो सञ्चालन गऱ्यौँ। जसरी हाम्रो घोराही उपमहानगरपालिकामा अर्ग्यानिक वेस्ट निस्किन्छ भन्ने क्यालकुलेसन गरिएको थियो, त्यो खालको ननिस्किँदाखेरि ठुलो प्लान्ट भन्दा अहिले पनि त्यो सञ्चालन गर्न गाह्रो अप्ठ्यारो भएको छ। यद्यपि त्यसलाई सञ्चालन गर्नको लागि प्रयास चाहिँ भइरहेछ।
खाना पुगेन त्यसलाई,
हजुर, त्यसलाई खाना चाहिँ पुर्याउन प्रयास भइरहेछ। अर्कोतर्फ हाम्रो सोलिड वेस्ट जुन छ त्यसलाई हामीहरूले सरकारकै तर्फबाट पनि ल्यान्डफिल साइडमा लगेर डम्पिङ गर्ने खालको जुन प्रयास थियो, त्यो प्रयास अझै हामी निजी क्षेत्रलाई चाहिँ के अरे हायर गरेर अहिले गरेका छौँ। हिजो निकै नै धेरै खर्च हुँदा पनि उपलब्धि त्यही नै थियो। अहिले हामीले खर्च कम लगाउँदा उल्टो फोहोरबाट मोहर परिणत भए जस्तै हामीलाई राजस्व चाहिँ जम्मा हुन्छ निजी क्षेत्रबाट। तर यो चाहिँ थुपार्ने कुरा अझै कम्प्लिट भएको छैन र थुपार्ने राम्रो कुरा होइन भनेर हामीले सोलिड वेस्टलाई पनि सकेसम्म अत्यधिक प्रयोग गर्ने, रियुज हुनेलाई रियुज गर्ने, रिफाइन गर्नेलाई रिफाइन गर्ने लगायतका कामको लागि पनि हामी सहकार्य गर्ने प्रयत्न गरिरहेछौँ। अब अर्को महत्त्वपूर्ण विषय के हो भन्दाखेरि दिशाजन्य लेदो व्यवस्थापन मान्छेको जबसम्म सेफ्टी ट्याङ्की भरिँदैन तबसम्म यो त्यति ठुलो समस्या जस्तो लाग्दैन, समस्या होइन जस्तो लाग्छ। तर जुन दिन भरिन्छ त्यो निकै नै ठुलो समस्याको रूपमा आउँछ। त्यो न आफैले केही सफा गर्न सकिन्छ, न अब सरकारको, राज्यको अथवा निजी क्षेत्र कसैले पनि यो व्यवस्थापन गरेका छैन भने निकै नै ठुलो चुनौतीको समस्या हुन्छ। त्यसले गर्दाखेरि यसलाई व्यवस्थापन कसरी गर्ने, यो जटिल पनि छ। अब ठुलो मात्रामा ट्याङ्करमा लगेर कतै खन्याउँदाखेरि हुने प्रदूषण निकै ठुलो हुन्छ र स्वास्थ्यमा ठुलो असर पार्न सक्छ, खानेपानीमा असर पार्न सक्छ, अरू क्षेत्रमा पनि वातावरणीय हिसाबले दुर्गन्धित बनाउँछ। त्यस कारणले यसलाई व्यवस्थापन गर्न हाम्रो बाँकी छ। यसलाई व्यवस्थापन गर्नका लागि हामीहरू
भनेको अहिले चाहिँ तपाईँले अघि मैले सुरुकै प्रश्नमा पालिकाले गरिरहेको पाटो एउटा छ, नागरिकहरूलाई समावेशी सरसफाइ यो है, यो नीतिका साथ नगरपालिका अगाडि बढिरहेछ भन्ने पाटोलाई तपाईँले कसरी बुझाइरहनु भएको छ?
हजुर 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 ए हजुर ए हजुर हामी चाहिँ सरसफाइको क्षेत्रमा यो एफएसटिपीको बारेमा फिकल स्लज ट्रिटमेन्ट प्लान्ट बनाउने सवालमा नीतिगत रूपमा हामी निर्णय गरेका छौँ।
म सुरुमा त्यति जान्न चाहन्छु।
हामी अन्तर्क्रिया छलफल पनि टोल विकास संस्थासँग पनि गरिरहेका छौँ। अब विभिन्न सङ्घ संस्थासँग, खास गरी उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स, घरेलु तथा साना उद्योग महासङ्घ, होटल व्यवसाय लगायतका सबै चाहिँ सरकारवालाहरूसँग, सङ्घ संस्थाहरूसँग, नागरिक समाजसँग पनि हामी छलफल चाहिँ चलाउँदै आएका छौँ। तर यति बेला हामीहरूले ट्रिटमेन्ट प्लान्ट बनाउनुपर्छ भनेर विभिन्न सङ्घ संस्था र हाम्रो विकास साझेदार संस्थाहरूले पनि अत्यन्त धेरै साथ सहयोग गर्नुभएको छ। घोराही उपमहानगरपालिकालाई नमुना सरसफाइको एउटा नगरको रूपमा चाहिँ विकास गर्नका लागि अहिले सरकार र विकास साझेदार संस्था र स्थानीय सरकार र हाम्रो यहाँको सरकारवाला सबै सङ्घ संस्था र समुदायको बिचमा नै यो चिजलाई व्यापक गराउन जरुरी छ र हामी अहिले एक खाले अभ्यासमा छौँ। गत वर्ष के भयो भन्दा उहाँहरूलाई थाहा छ, अहिले हामीहरूले लिचड व्यवस्थापन गरेर जति पनि यो सेफ्टी ट्याङ्की भरिन्छ त्यति बेला घोराही उपमहानगरपालिकामा जसको भरिन्छ उसले चाहिँ हाम्रो यहाँ रासो काट्नुहुन्छ।
भने उहाँहरूलाई थाहा छ समावेशी सरसफाइ
रासो काटिसकेपछि हाम्रो चाहिँ ट्याङ्कर गएर उठाउँछ र त्यो ल्यान्डफिल साइडमै हाम्रो लिचड व्यवस्थापन गर्नका लागि वैज्ञानिक ढङ्गले प्रयास त भएको छ, तर यसलाई अत्यधिक युज मात्रै नभएको छ। अहिले खास गरी लिक्विड व्यवस्थापन गर्नका लागि ट्रिटमेन्ट प्लान्ट चाहिँ एकदमै व्यवस्थित वैज्ञानिक नभए पनि एकदमै खराब तरिकाले चाहिँ छैन। हामीले जे सकेका छौँ, हाम्रो प्राविधिकहरूले जे चाहिँ उचित व्यवस्थापन गर्न चाहिँ बनाउनु भएको छ, संरचना जे छ त्यो चाहिँ प्रयास छ र हामी जताकतै फाल्न दिँदैनौँ।
सकेसम्म जोखिम नहुने गरी व्यवस्थापन भइरहेछ,
अहिले निजी क्षेत्र पनि एक दुईजना आएर कतै चाहिँ लगेर खन्याउने गर्नुभएको थियो। तुरुन्तै हामीले सूचना पाउने बित्तिकै उहाँहरूलाई हामीहरूले लौ तपाईँहरूले निजी क्षेत्रबाट गर्न पाउनुहुन्छ, गर्नु पनि पर्छ, तर तपाईँहरूसँग व्यवस्थापन गर्ने ट्रिटमेन्ट प्लान छ कि छैन अथवा तपाईँहरूको राम्रो व्यवस्थापन गर्ने त्यो स्थल के छ हामी हेर्छौँ, अनुगमन गर्छौँ। त्यसपछि मात्रै तपाईँहरूले त्यो काम गर्नको लागि पनि स्थानीय सरकारसँग समन्वय गरेर तपाईँहरूले व्यवसाय दर्ता गर्न पाउनुहुन्छ भनेर हामीले हाम्रो शाखाको प्रमुखलाई फेरि पनि अनुगमन गराएर ती निजी क्षेत्रहरूलाई पनि हामी व्यवस्थापन गरेका छौँ र उहाँहरू
निजी क्षेत्रलाई तपाईँहरू सँगसँगै जोडेर जानुभएको छ।
हजुर अहिले त्यस्तो छ। तर हजुर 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 हजुर
मेयर साहब, पछि छलफल तपाईँ कहाँ म फेरि आउँछु। निजी क्षेत्रको यहाँ प्रतिनिधित्व छ, उहाँहरूले फोहोर व्यवस्थापन सरसफाइको मात्रै विषय होइन, त्योभन्दा धेरै बृहत्तर यो विषय हो। यो लगानी पनि हो, सेवा पनि हो र पालिकालाई समृद्ध बनाउने एउटा पाटो पनि हो। त्यो ढङ्गले यहाँको निजी क्षेत्रले कसरी बुझेको होला, म यहाँहरूबाट जान्न चाहन्छु। नेपाल चेम्बर अफ कमर्सको दाङको अध्यक्ष हुनुहुन्छ हामीसँग। तपाईँहरूले समावेशी सरसफाइलाई कसरी बुझ्नु भएको छ? समावेशी सरसफाइको अवधारणामा निजी क्षेत्र जोडिनुपर्छ, सँगसँगै लग्ने प्रयत्न भइरहेको छ त मेयर साहबले भन्नुभयो। तपाईँहरूलाई साँच्चीकै स्थानीय सरकारले यसरी जाउँ भनेर भनेको छ कि छैन? तपाईँहरूले यसलाई कसरी सोच्नु भएको छ?
धन्यवाद। आजको यस महत्त्वपूर्ण छलफलमा हामीलाई चेम्बरलाई पनि यहाँ चाहिँ बोलाउनु भएकोमा र यो जुन सरसफाइ सम्बन्धी जुन चाहिँ यो कुराहरू जुन अहिले भर्खरै उठेको छ, यसमा चाहिँ घोराही उपमहानगरपालिकाले चाहिँ हामी निजी क्षेत्र खास गरी अब हामी चेम्बर अफ कमर्सलाई चाहिँ हरेक कुराहरूमा चाहिँ बोलाएर सरसल्लाह छलफलमा चाहिँ हामीलाई राखेको छ स्थानीय सरकारले। यहाँ कसरी चाहिँ त्यो सरसफाइको कसरी गर्न सकिन्छ, अघिल्लो मेयर साहबको अघिल्लो कार्यकाल भन्दा यसपटकको कार्यकालमा चाहिँ सरसफाइ चाहिँ को त्यो पर्सेन्टेज चाहिँ हाइली चाहिँ बढी भएको, देशमा पनि त्यो उत्कृष्ट उसमा सरसफाइ नगरपालिकामा भएको र पहिला चाहिँ बजारमा हेर्दाखेरि जताततै त्यो फोहोरका तिनी गुट्कादेखि लिएर सबै चाहिँ फालिएको हुन्थ्यो। अब व्यक्तिलाई पनि विभिन्न उसलाई सबैलाई चाहिँ सिकाइयो चाहिँ यो चाहिँ सरसफाइमा चाहिँ हामी पहिला आफू सरसफाइ भएर अनि सहर बजार गाउँ गल्ली टोल पनि सफा गर्नुपर्छ भन्ने त्यो पनि चाहिँ अवधारणा अन्तर्गत त्यो पनि पब्लिकहरूले सिके। पहिले चाहिँ यहाँ चाहिँ सार्वजनिक टोयलेटको चाहिँ अत्यन्तै टड्का आवश्यकता थियो। त्यसमा पनि हामीले नगरपालिकालाई अनुरोध गरेर मेयर साहबको अध्यक्षतामा त्यसपछि सार्वजनिक टोयलेट पनि घोराइका व्यस्त ठाउँहरूमा दुई तिनवटा ठाउँहरूमा चाहिँ त्यो पनि भएको देखियो र सरसफाइमा चाहिँ निजी क्षेत्रलाई त्यो समावेश गराउने पिपी अवधारणा अन्तर्गत गराउने चाहिँ काम चाहिँ नगरपालिकाबाट भइराखेको छ। र समग्रमा चाहिँ मैले हेर्दाखेरि चाहिँ पहिले चाहिँ नगरपालिकाले जुन फोहोर चाहिँ हामी व्यवसाय
भनेको विकासजी, तपाईँले अहिले नगर चाहिँ साँच्चीकै सफा सरसफाइका हिसाबले नमुना बन्ने बाटो छ तपाईँको अब्जर्भेसनमा, तर तपाईँहरू जसले व्यवसाय गर्नुहुन्छ र व्यवसाय भनेको नाफासँग जोडिन्छ, तर सँगसँगै तपाईँहरूको दायित्व सेवासँग पनि जोडिन्छ। यो फोहोर व्यवस्थापन चाहिँ नाफा पनि हो, सेवा पनि हो। यदि व्यवसायका रूपमा यसलाई अगाडि बढाउन सकियो भने थुप्रै देशहरूले यसैबाट समृद्धिको बाटो पनि तय गरेका छन्। तपाईँहरू जो दाङ जिल्लामा घोराही नगरपालिकाभित्र अझ सिङ्गो दाङभरि व्यवसाय गरिरहनु भएको छ, त्यसको नेतृत्व गरिरहनु भएको छ, तपाईँहरूले यो फोहोर व्यवस्थापनमा हामी व्यवसायका हिसाबले सेवाका हिसाबले दुइटै तरिकाले जोड्यौँ भनेर आजसम्म छलफल गर्नुभएको छ कि छैन? आफ्नो एजेन्डा बनाउनु भएको छ कि छैन? पालिकासँग त्यो एजेन्डालाई यसरी जाउँ भनेर कहिले प्रस्ताव गर्नुभएको छ कि छैन?
त्यस्तो चाहिँ पहिला चाहिँ पालिकाले चाहिँ आफै चाहिँ फोहोर उठाउँथ्यो र हामी चाहिँ सम्पूर्ण घोराइवासीले चाहिँ ट्याक्स तिर्थ्यौँ एउटा जुन सरसफाइ शुल्क भनेर। त्यो हुँदाखेरि चाहिँ नगरपालिकाले आफै चाहिँ जुन चाहिँ हामी पब्लिकबाट हामी व्यवसायबाट जुन उठाउँथ्यो त्यो अत्यन्तै राम्रो भएको थियो। त्यसलाई चाहिँ हामी चाहिँ सकारात्मक रूपमा ल्याएको थियौँ। एकदमै सरसफाइ चाहिँ राम्रोसँग भएको थियो, टाइममै आउँथ्यो। त्यसमा हाम्रो लक्ष्मणजी चाहिँ आफै नै सरसफाइको त्यो संयोजक हुनुहुन्थ्यो, राम्रो भएको थियो। तर हाल आएर अब म चाहिँ निजी क्षेत्रको व्यवसायी हुँ, तर निजी क्षेत्रले चाहिँ जुन त्यो ठेक्का पारिसकेपछि पब्लिकली चाहिँ अलिकति दुःख भएको छ। किनभने नगरपालिकामा त्यो कम्प्याक्टर थियो, त्यो कम्प्याक्टरले ठिक समयमा आइदिन्थ्यो, ठिक समयमा उठाउँथ्यो, 7 बजे उठाउँथ्यो, 8 बजे उठाउँथ्यो, अहिले त्यो नआएर 10 बजे आइदिन्छ। अनि त्यहाँ कस्तो पनि भएको छ भने अपाङ्ग मैत्री पनि भएन। अपाङ्गहरू कोही कसै घरमा बुढो मान्छे हुन्छ, उठाइदियो भन्दाखेरि नहुने। अस्ति चाहिँ एउटा त्यस्तै समस्या परेर मैले लक्ष्मणजीलाई फोन गरेर भनिसकेपछि उहाँले चाहिँ तुरन्त त्यो सुनेर त्यो सरसफाइको कर्मचारी आएर बल्ल त्यो घरबाट लगेछ कि 2 दिनपछि। त्यसमा चाहिँ त्यो चाहिँ अलिकति समस्या भयो। नगरपालिकाले गरेकोमा चाहिँ मेयर साहबहरूले जुन गरेको पहिलेदेखि गरेकोमा चाहिँ राम्रो भएको थियो। निजी क्षेत्रले चाहिँ, म स्वयं निजी क्षेत्र भए पनि निजी क्षेत्रले गरेको जुन चाहिँ ठेक्का लिएर पनि त्यो हामी जुन पब्लिकलाई चाहिँ जुन सुविधा दिनुपर्ने हो त्यो भएको छैन। आज पनि मेरो त्यो टोल चाहिँ बैंक रोड हो, 10:30 बजे मात्रै चाहिँ त्यो फोहोरको चाहिँ त्यो आइपुगेको छ। र पहिला नगरपालिकाले पठाउँदाखेरि सानो आउँथ्यो, सानोमा बुढो मान्छेले पनि हाल्न मिल्ने, सबैले मिल्ने, त्यो चाहिँ हामीभन्दा अग्लो टिप्पर आउँछ कि त्यहाँनिर।
तपाईँहरूले चाहिँ यसलाई सरसमावेशी सरसफाइलाई यो व्यवसाय क्षेत्रको एजेन्डा पनि हो, योसँग हामी जोडिएर नगरपालिकासँगै जानुपर्छ भनेर चाहिँ आफ्नो एजेन्डा चाहिँ बनाउनु भएको छैन आजसम्म?
नै, हामी त नगरपालिकालाई पटक पटक भनिरहेको छौँ। नगरपालिकाले पनि तपाईँहरू आउनुहोस्, तपाईँहरू र हामी चाहिँ निजी क्षेत्र र स्थानीय सरकार मिलेर कहाँ के गर्न सकिन्छ, यो घोराइलाई कसरी नमुना
अहिलेसम्म सोचाइकै लेभलमा छ, त्यसलाई घनीभूत रूपमा साझा बसेर अगाडि बढ्न बाँकी छ।
नै साझा बसेर कुराकानी चाहिँ छलफल चाहिँ भएको छ। लिखितमा चाहिँ मोडालिटी, लिखित मोडालिटी चाहिँ त्यो चाहिँ भएन, तर त्यो छलफल त धेरै पटक चाहिँ भइसकेको छ।
नजिकै हुनुहुन्छ बसन्तजी, मैले तपाईँको कुरा पनि सुन्न चाहेँ। तपाईँलाई चाहिँ तपाईँ हरेक दिन तपाईँको घरबाट तपाईँले गर्ने दिशा कहाँ जान्छ? यो मैले दिशा गरिसके पछाडि कतै मेरै वरिपरि पो आइपुग्छ कि, यसको व्यवस्थापन कसरी भइरहेको होला, कुनै दिन सोच्नु भएको छ?
यो दिशा मात्रै नभएर हामीले साँझ बिहान खान्छौँ, त्यो खाएको तरकारी बचेको त्यो पनि फोहोर हो, यसलाई पनि व्यवस्थित गर्नुपर्छ भनेर मैले health and sanitation campaign committee भनेर एउटा संस्था पनि दर्ता गरेको थिएँ। त्यो अन्तर्गत मैले सरसफाइ अहिले पनि मेरो घरमा अहिले तपाईँ गएर पनि चेक गर्न सक्नुहुन्छ, मेरो नाली समेत म आफै बराल्छु। र मैले हाम्रो चेम्बर अध्यक्ष अनि उद्योग मान्छेलाई पनि म के भन्छु भने बुटका यिनी के हुन्छन् यो टोके बाटैमै फाल्छन्, यो प्लिज यो नफालिदिनुहोस्। मैले हरेक दिन टिप्छु मैले, किन यो टिप्नाले के हुन्छ, मेरो एक्सर्साइज पनि हुन्छ, म स्वस्थ पनि हुन्छु, सरसफाइ पनि हुन्छ।
मेरो सरसफाइ मेरो फोहोर मैले नै सफा गर्नुपर्छ भन्ने तपाईँमा चेत छ।
यो हो मेरो धारणा। त्यो
त्यो चेतलाई सिङ्गो तपाईँसँग जोडिने उपभोक्ताहरू नगरवासीहरूसँग तपाईँहरूले आफ्नो तरिकाले अभियान गर्नुभएको छ कि होइन, यो नगरपालिकाको काम हो, नगरपालिका आउँछ सफा गरिहाल्छ नि भनेर सोच्नु भएको छ?
होइन, नगरपालिका आउँछ सफा गर्छ भन्ने भए त मैले गर्ने थिइनँ। नगरपालिकाले के राम्रो गरेको छ, फोहोर उठाएको छ, टेन्डर गरेको छ, त्यो गएको छ। अब कोही काहीँ कर्मचारीले एक दुई यता ढिलो गर्ला, त्यो आफ्नो ठाउँमा छ। नगरपालिका नगरे होइन, नगरपालिका राम्रो गरेको छ। तर गर्दा गर्दै पनि कहिले काहीँ के हुन्छ भने आफ्नो फोहोर आफै गरे के हुन्छ, खाने त हामीले आफै खाने हो नि। त्यो हिसाबले आफ्नो फोहोर आफ्नो सरसफाइ आफै गर्नुपर्छ भनेर मैले घर आँगनबाट नाली समेत सफाइ गरेर
त्यो गरिरहनु भएको, त्यो पाटो त तपाईँले गरिरहनु भएको छ। अघि मैले सोधेको पाटो तपाईँले खाए पछाडि जुन दिशा गर्नुपर्छ त्यो त हामी सफा गर्न सम्भावना छैन, त्यो कहाँ जान्छ तपाईँलाई थाहा छ?
यो यसकै विषयमा मैले यो नगरपालिकालाई योभन्दा पहिलाको मेयर योभन्दा 52 सालमा मैले भने एउटा संस्था दर्ता गरेँ। यो हाम्रो सेफ्टी ट्याङ्की छ, यो सेफ्टी ट्याङ्कीबाट यो माल निकालेर कहाँ फाल्ने यसको मूल्याङ्कन गरिदिनुहोस् भन्ने गर्दा त्यो बेला गर्नु सकिनँ। नसकेपछि म पनि अलिकति ब्याक भएँ। गरेँ मैले त्यो काठमाडौँको ओखर पाउमा गोली चल्ने बेला मैले एउटा संस्था दर्ता गरेको थिएँ। अब त्यो बेला त्यहाँ चल्यो भने हाम्रो दाङमा पनि यो रोग आउन सक्छ।
घोराहीको उपमहानगरपालिका कुनै दिन विस्फोट हुने अवस्थामा छ, सेफ्टी ट्याङ्की भरिँदैछ, त्यसको व्यवस्थापन एउटा ट्रिटमेन्ट प्लान त बनेको छ, त्यसलाई चलाउनलाई पालिकाले प्रयत्न गरिरहेको छ, चल्न सकेको छैन।
हो, यो दुई मात्रै छैन।
एक ठाउँ यहाँभन्दा 5 किलोमिटर पर एउटा सामुदायिक वनमा अघि लक्ष्मण सरले भनेको जस्तो तरिकाले व्यवस्थापन त भइरहेको छ, तर त्यो अस्थायी हो। कुन दिन सेफ्टी ट्याङ्की भरिएर विस्फोट भयो भने त्यसको भयावह अवस्था कस्तो होला भनेर तपाईँको बिजनेस समुदायभित्र छलफलको विषय बन्दैन?
यो हाम्रो बिजनेसमा म त निर्माण व्यवसायी पनि हुँ। यो हाम्रो यो निर्माण व्यवसायीको हिसाबले पनि हामीले यो सोचेका छौँ, यो विस्फोटक भयो भने यहाँ साह्रै हामी सबै ऊ हुन्छ यो अहिले पनि। र त्यसैले
त्यसमा तपाईँहरूको अपेक्षा के छ नगरपालिकासँग, कसरी जोडियो हुन्थ्यो बिजनेस समुदाय?
अब नगरपालिकासित हाम्रो सहकार्य हुन्छ, हरेक पटक यस्तै कार्यक्रममा बोलाउनुहुन्छ, हामी आउँछौँ,
त्यही भएर तपाईँहरूकै साथ खोजेको छ नि नगरपालिका।
साथ खोजेछ हामी साथ दिन्छौँ, नत्र भने यो सोच।
हस्, म यहाँ कहाँ आउँछु, मेयर साहबले पनि सुनिरहनु भएको छ। अब कसरी पालिकाले जोड्छ तपाईँहरूलाई, यो छलफल पछाडि छुट्टै मिटिङ पनि हुनसक्छ, त्यो अपेक्षा गरौँ। यतापट्टि उद्योग वाणिज्य महासङ्घको प्रतिनिधिहरू पनि हुनुहुन्छ। म यहाँहरू चाहिँ समावेशी सरसफाइ, खास गरी दिशा जन्ने लेदो व्यवस्थापन र जुन अरू हामीले खाए पछाडि निस्किने दुईटा खालको हामीबाट, घरबाट र हाम्रो शरीरबाट जुन फोहोर निस्किन्छ, त्यो फोहोरलाई व्यवस्थापनको पाटोमा स्थानीय सरकारहरूले आफ्नै ढङ्गले गरेको देखिन्छ। सरसफाइ चाहिँ सडक सफा गर्ने, सडकको फोहोर कुचोसँग बढी केन्द्रित देखिन्छ, तर सरसफाइ चाहिँ मानवाधिकारको विषय हो, मान्छेको स्वास्थ्यको विषय हो, यो लगानीको पनि विषय हो, यो उद्योग पनि हो भनेर तपाईँहरूले बुझ्नु भएको छ कि छैन? तपाईँहरू स्थानीय सरकार बसेर घनीभूत रूपमा त्यो पाटोमा कुनै दिन छलफल भएको छ कि छैन?
हामीसँग प्रत्यक्ष पब्लिकसँग प्रत्यक्ष अलि व्यवसायसँग मात्रै भन्दा पनि पब्लिकसँग प्रत्यक्ष जोडिया भने दिशाजन्य क्षेत्र, किनभने घर घरबाट निस्कने दिशाजन्य क्षेत्र, दिशाजन्यको व्यवस्थापन नगरपालिकाले एउटा हदसम्म अन्य नगरपालिकाभन्दा अलि राम्रो रूपमा गरेका देखिन्छ घोराही महानगरपालिकाले। र अन्य होटलबाट निस्किने घरबाट निस्किने केही फोहोरहरू हामी निजी क्षेत्रले नगरपालिकालाई त्यसको व्यवस्थापन गरेर योगदान गरे जस्तो लाग्छ। अर्को कुरा दिशाजन्य पदार्थ अगाडि सरले जसरी भन्नुभयो यो विस्फोटको स्थिति यो यहाँ घोराही उपमहानगरपालिका मात्रै होइन देशभरको स्थितिमा सरकारले अलिकति ध्यान दिनुपर्ने अवस्था छ योमा। किनभने यो निजी क्षेत्रले हामीले अलि धेरै लगानी हुने, सरकारले पनि स्थानीय सरकारले गर्न नसक्ने अवस्था निजी क्षेत्रले एकैचोटि त्यसको प्रोफिट आउने कि नआउने भन्ने कुरा रहन्छ। हामीले त नाफासँग सम्बन्धित प्रोफिट आउने कि नआउने भनेर तत्कालै देशमा अन्य अन्य क्षेत्रहरूमा त त्योमा लगानी योग्यमा जोडिरहेको छ, घोराही उपमहानगरमा अझै जोडिने अवस्था छैन, अझै त्यो व्यवसायहरू आउन सक्नु भएको छैन। तर 1-2 वर्षदेखि घोराही उपमहानगरपालिकाले पहिले आफै नगरपालिकाले सञ्चालन गरिरहेको फोहोर व्यवस्थापन अथवा उठाउने कार्य अहिले निजी क्षेत्रले गर्नुभएको छ। त्यो पनि नगरपालिकाले जति गरेको थियो त्यो रेन्जमा सक्नु भएको छ। हामी केही कमजोरी होला स्वाभाविक रूपमा सरकारले चलाउनु र निजी क्षेत्रले चलाउनु रूपमा केही प्राविधिक कामहरू होला, केही उहाँहरूका कर्मचारीहरू कम होला, तर पनि निजी क्षेत्रले चलाउन सक्छ है भन्ने परिस्थितिमा जानु भएको छ। अर्को यहीसँग मैले यो लिच्चर भन्दा पनि म सरसफाइ सम्बन्धी घोराही उपमहानगरपालिकासँग हाम्रो प्लास्टिक सम्बन्धी अलि सहकार्य पनि भएको छ।
हो,
घोराही उपमहानगरपालिकाले प्लास्टिक नियन्त्रण सम्बन्धी एउटा आफ्नो कार्यपालिकाबाट अथवा न्याय उहाँबाट उहाँले पास गरेर एउटा समिति बनाउनु भएको छ। त्यो समितिको सदस्य म पनि छु। प्लास्टिकलाई कसरी नियन्त्रण गर्न सकिन्छ, सरकारले 40 माइक्रोनभन्दा कमका प्लास्टिकलाई नियन्त्रण कसरी गर्न सकिन्छ, सरसफाइलाई कसरी दिगोपन्था दिन सकिन्छ भनेर अलि ध्यानपूर्वक गरे जस्तो मलाई लाग्छ। प्रत्यक्ष रूपमा पनि म दुई कार्यकाल उद्योग वाणिज्य सङ्घमा रहँदै गर्दा सदस्यदेखि सचिवसम्म आउँदै गर्दा पनि प्रत्यक्ष यो क्षेत्रमा हामी प्लास्टिक क्षेत्रमा अलिकति चासो दिएर अगाडि बढ्नु भएको छ। अर्को हामी व्यवसायी कस्तो हो भने प्लास्टिक जन्य नियन्त्रण गर्नमा प्रमुख भूमिका हाम्रो हो। नगरपालिकाले हामीले सहयोग गरे मात्रै नगरपालिका सक्सेस हुने हो जस्तो लाग्छ, किनभने बजारभरिबाट हामीबाटै उत्पादन हुने हो।
किनभने बेच्न छोड्नु पर्यो,
त्यो बापत हामीले कर पनि तिर्छौँ। करमा विभेद अथवा कम बढी त्यो यावत विषय होला, फरक विषय होला, त्यसको बहस फरक होला, तर पनि त्यसको मुख्य निर्माणकर्ता अथवा जो आउने ठाउँ पनि हामी हो र व्यवस्थापनमा सहयोग पनि हामीले गरे जस्तो लाग्छ नगरपालिकालाई। एवं अझ धेरै गर्न पर्ने छ।
जे सहकार्य भइरहेछ। मैले अर्को लिचडको कुरा दिशाजन्य लेदो व्यवस्थापनमा आइपुगेँ। थुप्रै सरसफाइको पाटो छ तपाईँहरूले गरिरहनु भएको छ। अहिले यहाँ ट्रिटमेन्ट प्लान छ, तर त्यसका निम्ति जति धेरै टन दिशाजन्य लेदो चाहिने हो त्यो चाहिँ दिन सकिएको छैन र सञ्चालनका निम्ति पर्खाइमा छ। यहाँ वरिपरि अरू नगरपालिका पालिकाहरू पनि जोडिन्छन्, तुलसीपुर छ, अरू पालिकाहरू पनि जोडिन्छन्। ती पालिकाहरूसँग नगरपालिकाले सहकार्य गर्ने र त्यसमा तपाईँहरू दाङ उद्योग वाणिज्य सङ्घले नै नेतृत्व गर्न सक्ला अथवा चेम्बर अफ कमर्सले गर्न सक्ला। तपाईँहरू बिजनेस कम्युनिटीको लिडरसिपमा सहकार्य गरेर त्यसलाई चलाउने र घोराही नगरपालिकालाई नमुना सफाइका हिसाबले बनाउने, त्यसबाट आम्दानीका हिसाबले पनि पालिकालाई र सिङ्गो कम्युनिटीलाई फाइदा दिने गरी तपाईँहरूले त्यसरी जोडिने सम्भावना केही देख्नु भएको छ? के गर्यो भने तपाईँहरूलाई सजिलो हुन्छ? अब त्यो सम्भावना आजसम्म छलफल भएको छैन भने पनि भोलि नगरपालिकाले तपाईँहरूलाई कसरी सहजीकरण गरिदियो भने तपाईँहरू त्यो पाटोमा जोडिन सक्नुहुन्छ?
विशेष गरी यो लिच्चर सम्बन्धी नगरपालिकाले हामीले अहिले त अलि नियन्त्रणमा छ, योभन्दा पहिले नगरपालिकाले अहिले अलिकति नियन्त्रण गरेर त्यहाँ लग्ने बाहिरै फाल्ने व्यवस्था थियो, बाहिर फालिदिने, लुकेर फाल्ने व्यवस्था थियो, खुला ठाउँमा फाल्ने व्यवस्था यावत यो नगरपालिका फर्मेसनभन्दा बाहिरबाट प्रयोग गर्ने फाल्ने व्यवस्था हो।
खुला ठाउँमा फाल्ने
त्यसलाई अलिकति स्थानीय सरकारले अझै नियन्त्रण गर्नुपर्छ। नियन्त्रण गरेर त्यो भयो भने त्यो लिचर त्यहाँ प्रयोग पुऱ्याउँछ। अर्को हामी निजी क्षेत्रले पनि त्यो सहजीकरण त रहन्छ नै, योभन्दा अझ स्थानीय सरकार, स्थानीय सरकार, स्थानीय सरकार टोली घोराहीमा तुलसीपुरमा यो अवस्थामा छैन, तुलसीपुरको ल्याउन सकिन्छ अथवा लमैको ल्याउन सकिन्छ, दुईवटा तिनवटा भ्याली छ, त्यहाँको ल्याउन सक्नेमा हामीले निजी क्षेत्रले गर्न पर्ने हाम्रो फर्मेसन अनुसार हामी गर्न सहजीकरण गर्न तयार छौँ। त्योमा अलिकति
मेयर साहबले आजसम्म भन्नुभएको छैन हजुरहरूलाई बोलाएर यसो गरौँ, तपाईँहरू यसरी सहकार्य गरौँ
होइन, यो ठ्याक्कै लिच्चर सम्बन्धी हामीले यो गरिरहेछौँ भनेर जानकारी गर्नुभएको छ?
भने मेयर साहब अगाडि हुनुहुन्छ भनेर भन्नुभएको छ, भन्नु परेन।
होइन, त्यसो होइन, लिच्चर सम्बन्धी ठ्याक्कै यही गरौँ भनेर भन्नुभएको छैन, तर सरसफाइ गर्न यो समग्र सरसफाइको बारेमा छलफल हुने भएको कारणले विशुद्ध एउटा विषयवस्तु मात्रै छलफल हुँदैन कि हाम्रो समग्र सरसफाइ हुने भएको कारणले कतिखेर लिच्चर सम्बन्धी हुन्छ, कतिखेर प्लास्टिक सम्बन्धी हुने भएको कारणले ठ्याक्कै अहिले हजुरले भने जस्तै अन्य स्थानीय तहबाट लिच्चर ल्याउने र व्यवस्था गरेर चलाउँ भन्ने खालको पोइन्टेड कुरा नभएको छ।
तपाईँहरू सरसफाइको व्यवहार परिवर्तनको पाटोमा तपाईँहरू जोडिरहनु भएको छ। यसलाई चाहिँ उद्यम पनि बनाउने र सिङ्गो नगरको आमदानीसँग पनि जोड्ने पाटोमा जोडिने बाँकी छ। यसरी बुझौँ समग्रमा, होइन?
हो, त्यो बाँकी छ, जोडिन बाँकी छ। त्योमा स्थानीय सरकारले सहजीकरण गरेर तपाईँहरूले यो चलाउनुहोस् है भन्ने हो भने हामीले त्यो प्रि प्लान गराउन सक्छौँ।
सकिन्छ। हस्, मैले अलिकति सरको कुरा जान्न चाहेँ।
फोहोरलाई मोहर बनाउने जुन कन्सेप्ट छ यसमा पनि हामीले काम गर्न जरुरी छ।
हो,
किन भन्दाखेरि के अरे बचत गर्नु पनि आम्दानी गर्नु सरह हो भने जस्तै अब यो फोहोरहरूलाई हामीले समयमै यसलाई के गर्न सक्छौँ, जस्तो पेट बोतलहरूको हुन त भइरहेको छ, यो पेट बोतलको चाहिँ यति ठुलो डिमान्ड छ बाहिर, हाम्रो यहाँ चाहिँ खेर गइरहेको अवस्था हुनसक्छ कि यी फोहोरलाई व्यवस्थापन गरेर यसलाई हामीले एउटा आर्थिक आम्दानीको स्रोतको रूपमा र वातावरण प्रदूषणबाट हामी जोगिने हिसाबले पनि हामीले योजनाहरू बनाउनुपर्छ।
म गोदावरी नगरपालिकाको ट्रिटमेन्ट प्लान्ट हेरेर आएँ। त्यहाँ चाहिँ उहाँहरूले फोहोर जुन घरबाट निस्किन्छ त्यो एकातिर र मानव मलमूत्र एकातिर राखेर त्यसबाट मल बेच्न थालिसक्नु भएको रहेछ। थुप्रै अरू उद्यमसँग पनि उहाँहरूले जोड्नु भएको रहेछ। यहाँ पनि त्यो योजना रहेछ, तर पालिकाले त्यसलाई अगाडि बढाउन अझै बाँकी छ, सकेको छैन। तपाईँहरू त्यसमा कसरी जोडियो भने त्यो सम्भव होला?
त्यसमा पार्ट पार्ट बनाएर हामीहरूलाई केही जिम्मेवारीहरू प्रदान गरियो भने जस्तो त्यसमा कुनै चिजहरू उत्पादन गर्नलाई कुनै एउटा पार्ट हुनसक्छ, जस्तो त्यसबाट निस्केका प्लास्टिकहरूलाई चाहिँ नि कुनै ब्लकहरू बनाउनलाई अथवा ओपन चाहिँ गरेर के के गर्न सकिन्छ त त्यसमा ती चिजहरूलाई जिम्मेवारी बाँड्यो भने त्यहाँ जिम्मेवारी लिन सकिन्छ, प्राइभेट सेक्टरले त्यसमा गर्न सक्छ सजिलै र त्यो फोहोर किन्ने वातावरण पनि हुनसक्छ सहज ढङ्गले। त्यसले गर्दाखेरि त्यहाँ उद्योगहरू लाग्न सक्छ, त्यसले गर्दाखेरि त्यो असाध्यै सहज हुने थियो। अब अहिलेको एग्रिमेन्टहरू कसरी के गर्ने भन्ने प्लान चाहिँ अलिकति विस्तृत रूपमा हामीलाई पनि अलिकति थोरै जानकारी छ। त्यस कारणले गर्दाखेरि त्यो प्राइभेट सेक्टरमा हामी उद्योग गर्न चाहने मान्छेहरूलाई त त्यो र मेटेरियल हो, त्यस कारणले गर्दाखेरि त्यो र मेटेरियलहरू किनेर पनि उद्योगहरू खोल्न सकिने अवस्था छ। त्यस कारण हामी यो सोसियल वर्क पनि हो, खालि बिजनेसको मात्रै मोटिभ नभएर हाम्रो यो समाजलाई सुन्दर समाज निर्माण गर्ने अभियानमा हामीले यसलाई चाहिँ यो सामाजिक सेवाको काम भएको हुनाले हामी यसमा तत्पर छौँ। घोराही उपमहानगरपालिकाले त्यसलाई एउटा पोलिसी बनाएर अगाडि ल्यायो भने चाहिँ हामी सहकार्य गर्न हामी तयार छौँ।
लगानीको पार्टमा त अब खास गरी चाहिँ निजी क्षेत्रले मैले अघि पनि भने केही साथीहरूले चाहिँ जस्तो अब अन्डाका चाहिँ क्यारेटहरू रियुज हुने हुँदो रहेछ, त्यो पनि चाहिँ नि अब उठाउने गर्नुहुन्छ। प्लास्टिक जन्ने चाहिँ बोतलहरू यी पनि चाहिँ नि प्रयोग हुँदो रहेछ। यी सबै कुरा चाहिँ भइराखेको छ हाम्रो पार्टबाट। तर जस्तो डम्पिङ साइटमा चाहिँ भएका चाहिँ कामहरूको विषयमा चाहिँ नगरपालिकाले यद्यपि चाहिँ अब कहाँ कहाँ के के चाहिँ निजी क्षेत्रले गर्न सक्छ
भनेर आमन्त्रण गर्यो भने जोड्न सकिन्छ।
यदि चाहिँ नि यसरी चाहिँ नि काम गर्न सकिन्छ भनेर चाहिँ हामीसँग सम्बन्ध भयो भने, हामीसँग समन्वय भयो भने हामीले त्यसलाई चाहिँ सहकार्य गर्ने कुरामा चाहिँ हामी।
हस्, मैले सरलाई अहिले यहीँ रोकेँ,
हामीले घोराही उपमहानगरपालिकालाई सरसफाइयुक्त बनाउनुपर्छ भनेर हामीले विभिन्न वडाका विभिन्न टोल विकास संस्थादेखि संस्थाका प्रमुखहरूलाई भेला पारेर हामीले एक चरण मात्रै नभइकन 2-3 पटक हामीले चाहिँ सेग्रिगेसन गर्नुपर्छ, गल्ने फोहोरलाई फरक फरक छुट्याएर दिनुपर्छ भनेर हामीले घोराही उपमहानगरपालिकाले त्यो ड्रमसहित वितरण गरेका छौँ।
वितरण गर्नुभएको छ, तर त्यो अझै व्यवहार परिवर्तन हुन बाँकी रहेछ यहाँ बुझ्दा।
चेतनाका आधारले पनि हामी जनचेतना फैलाउनुपर्छ भनेर हामीले विभिन्न चाहिँ वडाका विभिन्न समूहगत संस्थाका प्रमुखहरूलाई बोलाएर हामीले वडैमा चाहिँ विभिन्न पटक अन्तर्क्रिया छलफल गरेका छौँ र घोराही उपमहानगरपालिका अन्यत्रको भन्दा सरसफाइमा चाहिँ तपाईँको अलिकति केही व्यवस्थित भएको हो र यो सङ्घ संस्थाका प्रमुखहरूले पनि यसलाई व्यवहारमा लागू गर्नुभएको छ। म धन्यवाद दिन चाहन्छु र सफल भएको छ। र विपद आउने कुरा अघि हाम्रो चाहिँ घरेलुको चाहिँ सचिवज्यूले अध्यक्षज्यूले भन्नुभयो, घोराही उपमहानगरपालिकामा यो 5 वर्षको पिरियडमा करिब 50% बस्ती बढेको छ, घर बनेका छन्, अझै बन्ने क्रममा छ।
अझै बन्ने क्रममा छ।
सबैभन्दा ठुलो व्यापार नै यहाँ जग्गाको छ। यहाँ पहाडी जिल्लाहरूको बिचमा यो उपत्यका पर्छ, त्यस कारणले पहाडी जिल्लामा कमाएका पैसा सबै यही दाङमा आउँछ, यही जग्गा किन्ने घर बनाउने चलन छ र घरको बन्ने क्रम चाहिँ वृद्धिमा छ। र मलाई लाग्छ यो पुराना बस्ती बजारभन्दा 6-7 गुणाले बढेको छ, अझै बढ्दो क्रम छ। र भोलि तपाईँको यो
घर बनाउँदा सेफ्टी ट्याङ्कीको मापदण्डलाई सँगै भन्नुभएको छ कि तपाईँहरूले बुझाउनु भएको छ कि छैन?
त्यो त हाम्रो घोराही उपमहानगरपालिकाले इस्टिमेट बनाएर नक्सा पास गरेर घर बनाउने भन्ने छ र त्यसमा सेफ्टी ट्याङ्कीको पनि डिजाइन छ र उहाँहरूलाई थाहा छ। तर अहिले नयाँ छ, त्यति धेरै चाहिँ लिचर निस्किरहेको छैन, थोरै छ र हामीले व्यवस्थापन गरेका छौँ। जब धेरै निस्किन सुरु गर्छ त्यति बेला हाम्रो यो लिचर व्यवस्थापन ट्रिटमेन्ट प्लानले चाहिँ काम गर्न नसक्ने अवस्था रहन्छ र हामीले धेरै पटक घोराही उपमहानगरपालिका पनि छलफल गरेर यो अत्याधुनिक चाहिँ ट्रिटमेन्ट प्लान चाहिँ बनाउने भन्ने कुरा हामी चाहिँ सङ्घ सरकारको चाहिँ अवधारणा अनुसार चाहिँ साझेदारी ढङ्गबाट यसलाई व्यवस्थित ट्रिटमेन्ट प्लान चाहिँ बनाउने भन्ने कुरा चाहिँ हामीले पास गरेका छौँ। र रह्यो कुरा आर्थिकको, त्यसमा चाहिँ धेरै पैसा लाग्दो रहेछ र हामीसँग हामीले बजेट छुट्याउँछौँ, कुल नगरपालिकाको सरसफाइ शाखामा छुट्टिएको बजेटको 50% छुट्याउनुपर्छ भन्ने हामीले गत वर्ष चाहिँ एउटा तालिममा गएका थियौँ काठमाडौँ, सायद हजुर पनि हुनुहुन्थ्यो। त्यति बेला आएर फेरि तत्काल हामीले कम परेको बजेटलाई अन्यत्रको बजेट काटेर पनि त्यसमा छुट्याउने काम गऱ्यौँ र हामी यो चरण बनाउने चरणमा छौँ। भोलि हामीले ठुलो चाहिँ विपद आइलाग्नेलाई त्यसलाई व्यवस्थापन गर्ने चरणमा छौँ। अहिले हालै त समस्या छैन, भोलि ठुलो चाहिँ समस्या आउन सक्छ। त्यस बेला यो ट्रिटमेन्ट प्लान्टले हामीले रोक्न सक्ने अवस्था नरहन सक्छ। त्यसो भएर अहिले पुँजीको हामीलाई ट्रिटमेन्ट प्लान व्यवस्थित बनाउने पुँजीको समस्या हो।
तर उहाँहरूलाई त आह्वान गर्नु भएको छैन तपाईँहरूले।
हामीले लगानी गर्नुहोस् त भनेका छैनौँ, लगानी गर्नुपर्छ तपाईँहरूले, यसको मुनाफा ल्याउँ भन्ने कुरा त गरेका छैनौँ, तर यो व्यवस्थापन गर्दैछौँ भन्ने कुरा चाहिँ भनेका छौँ।
गाउँघरतिर पनि मान्छेमा चेतना आइराखेको छ। यो क्रमशः चेतना हुँदै गएर हामी चेतनशील प्राणी हो। चेतना चाहिँ पालिकाले पनि ल्यायो होला, कति विद्यालयले ल्यायो होला, कति सरकारवाला सङ्घ संस्थाले ल्याउनु भयो होला, कतिपय हाम्रो खानेपानीका सरहरू आउनुभएको छ, उपभोक्ता समितिका सरहरू, उहाँहरूले पनि आफ्नो गाउँटोल उपभोक्तालाई भन्नुभयो होला। हरेकले आफ्नो आफ्नो एङ्गलबाट भन्नुभएको छ। त्यो सबै कुराहरूले हामी सरसफाइको एउटा तुलनात्मक रूपमा हामी अगाडि बढ्दै आइराखेका छौँ। र घोराही उपमहानगरपालिकाले हिजो सरसफाइको क्षेत्रमा पुरस्कार पाएको कुराहरू पनि आयो। हिजो हामीले पुरस्कार परम्परागत विधिमा फोहोर मैला चाहिँ सङ्कलन गरेर गाउँटोललाई जागरुक गराएर बजार क्षेत्र पनि सानो थियो, त्यो बजार क्षेत्रलाई अलिकति चाहिँ लौ है आफ्नो फोहोर चाहिँ आफै उठाउनुपर्छ भनेर गाउँटोललाई त्यो बजारलाई चाहिँ अलिकति मुभ गराएर हामी सफल भयौँ। अहिले हाम्रो पालिका पनि निकै ठुलो भइसक्यो। अघि कुरा आयो, अब नेपालभरिमा सबैभन्दा ठुलो घरधुरी पनि 50,000 भन्दा बढी घरधुरी भएको, जनसङ्ख्याको हिसाबले 2 लाख ओभर जनसङ्ख्या, अब त्यो पनि 79को जनगणना अनुसार हो, हामी अहिले 83मा छौँ। त्यसले गर्दाखेरि प्रत्येक पालिकामा, हाम्रो पालिकामा प्रत्येक गाउँ टोलहरूमा घरहरू बन्ने क्रम जारी छ। त्यो घरहरूमा प्रत्येक घरमा सेफ्टी ट्याङ्की छ। त्यो घरले चाहिँ का परिवारहरूले खाएको फोहोरहरू सेफ्टी ट्याङ्कीमा जाने र अन्य बजारबाट लगेका प्लास्टिक जन्य कुराहरू र भान्साबाट निक्लिने चाहिँ गल्ने प्रकृतिका फोहोरहरू छँदैछ, त्यो बढ्ने क्रममा छ। र पछिल्लो समयमा यो समावेशी सरसफाइले मैले अघि भने जस्तै अब हामीले हिजोको जस्तो फोहोर हाम्रो चाहिँ सेफ्टी ट्याङ्कीमा भएको फोहोर कहाँ जान्छ भन्ने कुरो नागरिकलाई धेरैलाई थाहै छैन। नगरपालिकालाई 6,000 रुपियाँ तिरेपछि एउटा ट्याङ्की छ, त्यो ट्याङ्की आएर चाहिँ एकछिन मेसिन चलाएर चाहिँ त्यो ट्याङ्कीले तान्छ, कहाँ सेफ्टी ट्याङ्की उता खाल्टो होला, सेफ्टी ट्याङ्कीमा चाहिँ डम्पी साइडमा लगेर त्यो फालिन्छ। यति बुझाइ छ नागरिक धेरैलाई। तर त्यो फालिएको चिज सिपेज भएर खानेपानीका मुहानहरूमा गएको छ कि, नजिकमा खोलाहरू छन् कि छैनन्। अब यहाँ 20-40 वर्षदेखि घोराही बजारमा घरहरू सेफ्टी ट्याङ्की भरेकै छैन। किन भरेन भन्दाखेरि सब त्यो सोचिराखेको छ, सोचेर अन्त जान्छ, कसैको पानीको मुहानमा गयो होला। परम्परागत विधिका हाम्रा सेफ्टी ट्याङ्कीहरू छन्। घोराही उपमहानगरपालिकाले नगर कार्यपालिकाबाट निर्णय गरेर हाम्रो पूर्वाधार महाशाखा प्रमुख ओम खड्का ओम सर पनि हुनुहुन्छ, ओम जीएम सर, नक्सा पास गर्दाखेरि त्यो घरको सेफ्टी ट्याङ्कीको डिजाइन पनि नगरपालिकाले तयार गरेको छ अहिले। अब हामी सबभन्दा हामीले ख्याल गर्ने कुरा हिजो हाम्रा रिङवाला कुवा पनि थिए। हिजो खुला दिशामा त घोषणा गर्दाखेरि हामीले ए दुईवटा रिङ हाल, एउटा प्यान राख, अब घोषणा गर्ने बेला भएको छ भनेर हामी त्यसरी पनि घोषणा गर्दै गाउँटोलमा हिँड्यौँ। त्यो हामी सबैलाई सर्वविदित छ। अब हामी त्यो कुराबाट फर्केर अब त्यसैले चाहिँ भोलि हामीलाई अबको 10 वर्ष 20 वर्षपछि अहिले नै विस्फोटका कुरा आछन् निश्चय पनि हो कि ती कुराहरूले गर्दाखेरि भोलि भावी सन्ततिलाई हामी मरेर गए तापनि हामीभन्दा पछाडिको सन्ततिलाई यो फोहोर मैलाको कुराले गर्दाखेरि चाहे त्यो ढलको लिचडको कुराहरू होला, फोहोर मैला व्यवस्थापनमा हाम्रो ल्यान्डफिल साइट अब हामीले 86 बिघा 12 कट्ठा जग्गा छ हामीसँग ल्यान्डफिल साइट भनेर भन्छौँ। अब त्यो कुराको लागि एउटा चाहिँ फाइदा राम्रो कुरा भयो। अन्य पालिकाको तुलनामा घोराहीमा त आफ्नै ल्यान्डफिल साइट रहेछ, यत्रो जग्गा छ भने, तर त्यो जग्गा पनि अब सकिने अवस्थामा सकिन्छ, किनभने हामी त्यसलाई पुर्दै अब अलि 10-20% चाहिँ प्लास्टिकहरू बिक्री हुने चाहिँ निकालेर बाँकी जब डम्पिङ गर्दै गइरहेछौँ भने भोलि गएर काठमाडौँ महानगरपालिकाको सिसिटिएलको अवस्था जस्तै हाम्रो पनि भोलि हुनसक्छ।
खास गरी घोराही उपमहानगरपालिकाले सरसफाइका हिसाबले अझ समावेशी पनि जोडेर कोही पनि यो सरसफाइको पहुँचबाट नछुटुन् भन्ने नीतिका साथ आफूलाई नमुना नगरपालिका बनाउने काम गरिरहेको छ। तर थुप्रै कामहरू हुँदाहुँदै पनि केही पाटो अझै छुटिरहेको छ। त्यो पाटोमा यहाँले जस्तो सेफ्टी ट्याङ्की भरिएर कुन दिन बाहिर फुट्ने हो, त्यसको व्यवस्थापन कसरी गर्ने हो, अहिले अस्थायी रूपमा व्यवस्थापन भइरहेको छ, त्यो पनि वैज्ञानिक तरिकाले छ कि छैन, घर घरबाट सेफ्टी ट्याङ्कीको रसाएर पानीमा पो गइरहेको छ। यस्तो पाटोमा यहाँको अनुगमन गर्ने पनि जिम्मेवारी भएका कारणले स्थानीय सरकारले तपाईँको नेतृत्वमा अनुगमन कसरी गरिरहेको छ उपप्रमुखज्यू?
यो घोराहीको जनसङ्ख्या वृद्धि हुँदैछ र यसको फोहोरको व्यवस्था समयमै नगर्ने हो भने भोलि हामी अप्ठ्यारोमा पर्छौँ, मान्छेको स्वास्थ्यलाई ठुलो हानि हुन्छ भन्ने उद्देश्यले 2054 सालको स्थानीय सरकारदेखि, त्यस बेला स्थानीय सरकार नभए पनि त्रिभुवन नगरपालिका थियो, त्यति बेलाबाट सुरु भएको। म एउटा त्यति बेलाको एउटा सदस्य भएको हिसाबले पनि जान्छु मैले। र हामीले कहाँ फोहोरलाई व्यवस्थापन कहाँ गर्ने भनेर खोज्न थालेको 54-55देखि हो। विशेष गरेर आएर 61-62देखि 65सम्म, ठ्याक्कै अहिले मैले वर्ष भन्न कन्फ्युजन भयो। घोराहीको 16 नम्बर वडामा, साबित 9 नम्बर, अहिलेको 16 नम्बर वडामा हामीले फोहोर व्यवस्थापन गर्नका लागि 86 बिघा 11 कट्ठा समथिङ धुर जग्गा लिएर व्यवस्थापन गरियो।
16 नम्बर जग्गा व्यवस्थापन भयो,
त्यहाँका जनतालाई स्वस्थ बनाउने, शिक्षित बनाउने, वातावरणमा एकदम हराभरा टुरिस्टहरूलाई ल्याउने हिसाबले हामीले त्यति बेला पनि सुरु गरेका थियौँ। हामी नागरिक समाज हुँदाखेरि पनि सुरु गरेका थियौँ। र विशेष गरेर 64-74देखि यता आएर एउटा ग्यास प्लान्टको कुरादेखि लिएर प्लास्टिक नियन्त्रण, फोहोरलाई साँच्चैको ग्रेडिङ गर्ने, फोहोरलाई मोहरमा परिणत गर्ने कुरामा हामी अगाडि बढ्यौँ, नीतिगतै रूपमा अगाडि बढ्यौँ। बढ्दै जाने क्रममा ग्यास हामीलाई फोहोर कम भएर ग्यास सप्लाई गर्न सकिएको छैन, एउटा दुःखको कुरा। अर्को कुरा चाहिँ त्यहाँ त्यत्रो जमिन हुँदाहुँदै पनि यहाँबाट जति छ फोहोर लग्दै थुपार्दै गर्ने, प्लास्टिकलाई नियन्त्रण गर्न सकिएन। यो 55को अवधारणा पनि हो। 55मा पनि प्लास्टिक नियन्त्रण गर्ने भनेको देशको यो पहिलो नगरपालिकै हो, तर प्लास्टिक नियन्त्रण गर्न सकिएन। त्यसले गर्दाखेरि प्लास्टिकको अहिले त्यहाँ हेर्न जाने हो भने थुप्रो भइसक्यो, जमिनै पहाडै भइसक्यो।
थुप्रो छ, पहाड छ, पहाड
त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरो प्लास्टिकलाई कसरी सफा गरेर बिक्री वितरण गर्न सकिन्छ र त्यसलाई पुनः रिफाइन गर्न सकिन्छ भन्ने हामीले ठुलो आश गरेका छौँ। एउटा अब अहिलेको त्यो 3 करोड समथिङ बजेटले के कति गर्न सकिन्छ, गर्न त खोजिराखेका छौँ। एउटा त्यो ठुलो समस्या छ। र मैले अनुगमनको कुरा हजुरले लिएको हुनाले म अनुगमनको कुरा र अब अरू मैले दिन नसकेका कुराहरू, नभ्याएका कुरा मेयर साहब पनि हुनुहुन्छ।
हो।
त्यसैले अनुगमन गर्दाखेरि हामीले जति टोल विकास संस्थाहरूलाई प्रमोट गरेका छौँ, टोल विकास संस्थाहरूलाई हामीले सरसफाइको बारेमा फोहोरलाई ग्रेडिङ गरेर राखिदिनुहोस् भनेर हामीले जति तालिम दिएका छौँ त्यो अनुसार एउटा नेतृत्व आउँछ र एकदमै सक्रिय भएर गर्छ, अर्को नेतृत्व आउँछ र फेरि निदाउँछ। अब तालिम दिइराखेपछि सम्भव भयो, त्यही पनि कहिलेकाहीँ नेतृत्व भन्ने चिज सबै एकै नाश हुँदो रहन्छ। त्यसले गर्दाखेरि विशेष गरेर 14 र 15 का फोहोरलाई हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। ग्रामीण क्षेत्रका प्लास्टिक पनि यहीँ आउने हुन्। फेरि अहिले हामी गाउँमा बसेर हेर्छौँ, म गाउँको मान्छे हो, मैले गल्ने चिज मरे पनि दिँदैन बजारमा, होइन, तर पनि महिनामा 2, 3, 4 बोरा एउटा घरबाट प्लास्टिक आउँछ क्या। यो दुःखको कुरा हेर्नुहोस्। त्यसैले यति धेरै प्लास्टिकहरू
सहर बजारबाट गाउँ जान्छ, गाउँबाट फर्केर फेरि आउँछ।
फेरि फेरि आउँछ। त्यसले गर्दाखेरि प्लास्टिकलाई नै नियन्त्रण नगरुन्जी फोहोर व्यवस्थापन हुन्छ जस्तो मेरो हिसाबमा चाहिँ लाग्दैन। अनुगमन गर्दाखेरि धेरै चुनौती पनि गरिराख्नु भएको छ हामीलाई।
त्यो त यहाँकै जिम्मेवारी हो नि, अनुगमन स्थानीय सरकारले गर्नु पर्यो, त्यसको नेतृत्व तपाईँले गरिरहनु भएको छ।
एकदमै हो,
सकिएन भनेर अब फेरि प्रयास गर्दैछौँ भन्ने अथवा कडाइका साथ अनुगमन गर्ने नीतिगत पाटोमा अगाडि बढ्ने।
यो हाम्रो एकदम हामी नीतिगत रूपमा यसको खोजी गरिराखेका छौँ। सकिएको छैन, अहिलेसम्म व्यवस्थापन गर्न सकिएको छैन, प्रयास हदसम्म छ, नीति भने जस्तै छ। अब यो नीतिलाई फलोअप गर्दै हामीलाई साथ सहयोग त चाहियो नि।
अब एउटा पालिकामा भएको फोहोर अर्को पालिकामा, अर्को पालिकामा सब रोटेसन गर्न पनि सकिँदैछ। कोही पालिकाले प्लास्टिकलाई व्यवस्थापन गर्नुभएको छ भने हाम्रो प्लास्टिक उहाँ लग्दै पनि हुन्छ, अथवा यहीँ धोएर धुलाई गरेर सफा गरेर लग्दै पनि हुन्छ। थुप्रै कुराहरू प्राविधिक हाम्रो सरसफाइको हाकिम साहब पनि बोलिसक्नु भएको छ। मभन्दा धेरै लामो अनुभव भएको मेयर साहबले पनि भन्नुहोला। त्यसले गर्दा अनुगमन गर्दाखेरि जुन कुरा हामीले पाएका छौँ त्यो गल्ने चिजलाई त समस्यै छैन। अब लिक्विडका कुरादेखि लिएर थुप्रै कुराहरू छन्। प्लास्टिक यहाँबाट व्यवस्थित हुने बित्तिकै फोहोरलाई व्यवस्थापन गर्न
यो नगरपालिका नमुना नगर हो भनेर यहाँको नेतृत्वको अनुगमनसहित सरसफाइको नमुना हेर्न चाहिँ दाङको घोराईमा जाउँ भन्ने दिन कहिले आउँछ?
आउँछ, छिटै आउँछ। हामी होइन, एकदम प्रयासमा छौँ।
यहाँहरूकै कार्यकालमा सम्भव हुन्छ?
प्लास्टिकको खोजी पनि भइरहेको छ, ठेक्का टेन्डर दिने कि नदिने, अब कसरी दिने, हामीलाई पनि त्यो विषयमा प्राविधिक ज्ञान सबैमा ठ्याक्कै हुन्छ भन्ने हुन्न। फेरि अहिले एउटा निर्णय गर्ने, भोलि त्यो पछुताउने भयो भने के गर्ने भनेर हामीभन्दा विषय विज्ञसँग पनि छलफल गरिरहेका छौँ। मेयर साहब नगर महासङ्घको महासचिव पनि हुनुहुन्छ, उहाँले धेरै यो विषयमा अन्तर्राष्ट्रको भ्रमण पनि गर्नुभएको छ, उहाँसँग धेरै अनुभव छ। समन्वय गर्ने क्रम चाहिँ जारी भइरहेछ। त्यसैले हामीले आशा गर्छौँ घोराही उपमहानगरपालिका सरसफाइमा पनि उदाहरणीय बन्छ र पर्यटकहरू भित्राउने प्रयास हामीले गर्नेछौँ।
यो फोहोरको पाटोसँग तपाईँहरूले आफ्नो शाखालाई कसरी जोडिरहनु भएको छ? यहाँहरूको एकदम छोटो कुरा सुन्न र यो निजी क्षेत्रसँग यहाँहरूको के अपेक्षा छ पालिकाको तर्फबाट भने त्यो पनि मैले जान्न चाहन्छु।
घोराही उपमहानगरपालिकाको शाखागत रूपमा फोहोर मैला व्यवस्थापन भनेको वास्तवमा क्रस कटिङ इस्युज हो। यो क्रस कटिङ इस्युज भए हुनाले यो मानव अधिकार, मानव विकास, सामाजिक विकास, आर्थिक विकास यसको बहुआयामिक महत्त्व हुने भए हुनाले हामीहरूले विभिन्न किसिमका उद्यमीहरू, उद्योग प्रवर्धनको क्षेत्रमा विभिन्न उद्यमीहरूले प्लास्टिक का प्याकेटहरूलाई चाहिँ बिक्री वितरण गर्न सुरु गर्नुभएको छ। हस्तकलाका सामग्रीहरू निर्माण गर्ने, विभिन्न किसिमका फुलका आकारहरू, डेकोरेसनका सामानहरू, ह्यान्डिक्राफ्टका सामानहरू बनाएर बिक्री वितरण गर्ने अभियानहरू सुरु गरेका छौँ। त्यस्तै गरी विभिन्न किसिमका उद्यमीहरूले यसरी खेर गएका बोतलहरू हुन्छन्, विभिन्न किसिमका पानीका बोतलहरू, मदिराजन्य विभिन्न किसिमका बोतलहरू, विभिन्न क्लिनर्सहरू, उद्यमीहरू आफूले घोराही उपमहानगरपालिकामा दर्ता गरेरै उहाँहरूले पनि यसलाई आर्थिक फोहोरलाई मोहरको रूपमा रूपान्तरण गर्ने प्रयासरत रहेको छ। यसै गरी घोराही उपमहानगरपालिकाले मानव विकास, आर्थिक विकास र वातावरणीय मैत्री विकास र ग्रिन इकोनोमीको रूपमा हरित अर्थतन्त्रसँग पनि यो फोहोर मैलालाई जोगेर विभिन्न किसिमको गल्ने मोहरहरू र गल्ने फोहोर र नगल्ने फोहोरलाई वर्गीकृत गरेर वर्गीकृत टोल घोषणा गरेको लगत्तै गल्ने फोहोरहरूले वास्तवमा यहाँका किसानहरू, आम नागरिकहरू र समावेशी फोहोर मैला व्यवस्थापनका हरेक वर्ग, लिङ्ग, जात, जाति, समुदायहरूलाई जोडेर यसले इकोसिस्टमको रूपमा आर्थिक आयार्जनमा जोडिएको छ। विभिन्न किसिमका व्यावसायिक रूपमा केरा खेतीहरूमा चाहिँ त्यस्ता फोहोर जन्ने कुराहरू, घरबाट उत्पन्न हुने फोहोरहरूलाई खाडलहरू बनाएर कम्पोस्ट मलहरू, अर्ग्यानिक मलहरूको रूपमा प्रयोग गर्ने, जसले विषादी रहित चाहिँ घोराही उपमहानगरपालिकाले परिकल्पना गरिरहेको छ, जसले जैविक किसिमको एउटा परिकल्पना गरेको छ। यहाँ विभिन्न किसिमका पानीका मुहानहरू जो 48वटा जलाशय छ त्यसले पनि फोहोर मैला व्यवस्थापनलाई केही रूपमा इकोसिस्टमको रूपमा सहयोग गरेको छ र एउटा मोडेलको रूपमा घोराही उपमहानगरपालिकाले आफूलाई अब्बल साबित गर्दै जान खोजिरहेको छ। मेयर साहबको दुई कार्यकालमा पनि वास्तवमा घोराहीले एउटा ग्रिन इकोनोमीको कामलाई थप अब्बलताको साथ अग्रसर भएर नीतिगत
यो फोहोर चाहिँ अर्थतन्त्रसँग पनि जोड्ने बाटोमा जाँदैछ, निजी क्षेत्र र त्यो सहकार्य सम्भावना ठुलो छ।
जोडीमा हामी जाँदैछ। यसलाई छ। हजुर, यसमा नीतिगत रूपमा हामीले विभिन्न किसिमका कार्यविधिहरू, फोहोर मैला व्यवस्थापन कार्यविधि मापदण्ड बनाएर निजी क्षेत्रहरूलाई मार्ग प्रशस्त गरेका छौँ। निजी क्षेत्रहरूलाई लगानी आकर्षणको लागि वातावरण सिर्जना गर्ने कार्यक्रमहरू गरिरहेका छौँ। संरचनागत रूपमा हामीहरूले विभिन्न किसिमका फोहोर मैला व्यवस्थापनका लागि संरचनागत रूपमा हामीहरूले व्यवस्थापनका लागि टोल विकास संस्थाका अगुवाहरूलाई हामीले विभिन्न किसिमका ओरिएन्टेसन, अभिमुखीकरण, सामाजिक सचेतनाका कार्यक्रमहरू, स्कुल विद्यालयमा विद्यालयका टिचरहरू, शिक्षक, साना साना बाबु नानीहरूलाई पनि फोहोर मैला यसरी गुटखा सुटकाहरूलाई पनि फोहोरलाई उचित ठाउँमा मात्रै विसर्जन गर्ने, यसको रियुज गर्ने, रिन्युएबल गर्ने र यसलाई फोहोरलाई वास्तविक अर्थतन्त्रमा कसरी ट्रान्सफर्मेसन गर्न सकिन्छ, रूपान्तरण गर्न सकिन्छ भन्ने खालका व्यावहारिक कदम पनि घोराही उपमहानगरपालिकाले कार्यक्रमगत रूपमा पनि कार्यक्रम सञ्चालन गरेको अवगत गराउन।
सरलाई रोके। यतापट्टि पालिकाले के गरिरहेको छ भन्ने पाटोमा धेरै छलफल गर्नु परेन, किनभने हामीले पालिकाले गरिरहेको मेयर साहबबाट, उपमेयर, शाखा प्रमुख सबै सुन्यौँ, वडा अध्यक्षबाट पनि। निजी क्षेत्रलाई के गर्यो भने तपाईँको त्यो शाखाको अनुभवले र यसको क्रस कटिङका हिसाबले कसरी जान सकिन्छ र के बाँकी छ?
घर घरबाट फोहोर हामीले नगरबाट ठेक्का मार्फत चाहिँ गाडी मार्फत ल्याउने गरेका छौँ। अहिले पनि फोहोरहरू ग्रेडिङ हुन सकेको छैन। आम नागरिकहरूको चाहिँ बुझाइ के छ भने यो नगरपालिकाको मात्रै काम हो भन्ने खालको अझै त्यो बुझाइबाट हामीले अझै माथि निकाल्न सकेको अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि यो सहकार्यको कुरा सरले उठाउँदै गर्दा निजी क्षेत्रलाई यो व्यवसायीकरणमा जोड्ने कुरा र फोहोर व्यवस्थापन, त्यसमा पनि लेदोजन्य फोहोर लिचडलाई व्यवस्थापन गर्ने कुरामा एकल स्थानीय सरकारले मात्रै यो सम्भव छैन हैन। यसलाई चाहिँ आम अलिकति बृहत छलफलको आयोजना गरेर नगरले यसपालि चाहिँ नगरसभाबाट पनि यसलाई अलिकति कार्यक्रम बनाएर लग्ने कुरा छँदैछ। यसअघि चाहिँ लेदोजन्य फोहोर व्यवस्थापनको नीति पनि पास गरिसकेको अवस्था हो। त्यो हुँदाखेरि निजी क्षेत्रले पनि यसमा अलिक विशेष चासो राखेर भोलि यसलाई अझ ठोस रूपमा अगाडि लग्न सकिएन भने वास्तवमा चाहिँ अघि सरले प्रयोग गर्नुभएको शब्द त्यो विस्फोटको चाहिँ अवस्था आउँछ। किनभने सहरीकरणको अवस्था यस्तो बढ्दो क्रममा गइरहेको छ र सङ्ख्यात्मक रूपमा पनि आइसक्यो। अघि उपमहानगरपालिकामध्ये सबभन्दा बढी चाहिँ जनसङ्ख्या भएको उपमहानगरपालिका भन्ने हिसाबले पनि त्यो हुँदाखेरि अब यो विस्फोटको चरणमा जान्छ। त्यो भएर यो स्थानीय सरकार एकलको चासो नभएर हामी सबै, त्यही भएर आज यो चाहिँ जनप्रतिनिधिहरू, आम व्यवसायीहरू, नेतृत्वहरू सबै आउनु यसरी आमन्त्रण गरिएको पनि यो विषय हो। त्यो भएर यसलाई सबैले साझा धारणा बनाएर अगाडि नगएसम्म यो स्थानीय सरकारले मात्रै केही गर्न सक्छ जस्तो मलाई लाग्दैन।
यो फोहोर व्यवस्थापन अब सबैको सरोकारको विषय हो। अब सबै सरोकारवालाहरू यो मेरो दायित्व भन्ने कुरा बुझ्न सकिएन भने यो व्यवस्थापन हुन गाह्रो छ। त्यस कारणले अब यो क्रमशः हिजोका दिनहरूभन्दा अहिले चाहिँ चेतना बढ्दै गरेको क्रममा व्यवस्थापन केही हदसम्म राम्रो भइराखेको छ। अब यो समावेशी सरसफाइ व्यवस्थापन अहिलेको एकदम जल्दो बल्दो एकदम महत्त्वपूर्ण विषय हो।
सरसफाइ
यसमा पनि अब हामीले चाहिँ यो सूचना सम्प्रेषण गर्नुपर्छ। हामीले चाहिँ विगतदेखि नै हजुर हजुर पुग्छ।
हरेक शाखाबाट तपाईँको नेतृत्वमा सूचना उपभोक्तालाई पुग्छ, तपाईँहरू उपभोक्ता र सूचना सँगै हुनुहुन्छ।
धन्यवाद।
हस्, वातावरणको कुरा कसरी तपाईँहरूले शाखाको तर्फबाट वातावरणलाई जोड्नु भएको छ? छोटोमा निजी क्षेत्र र वातावरणसँग पनि कुनै सम्बन्ध छ कि यो फोहोर व्यवस्थापनमा?
हामीले चाहिँ फोहोर न्यूनीकरणमा कसरी काम गर्ने, कसरी अगाडि बढ्ने भन्ने सवालमा चाहिँ कानुनी रूपमा कानुनहरू पनि तयार गरेका छौँ र त्यस सँगसँगै हामीले सम्बन्धित सरकारवाला पक्षहरूसँग पनि लामो समयदेखि छलफल गर्दै आएका छौँ। अघि हाम्रो नगर उपप्रमुखज्यूले भन्नुभयो प्लास्टिक व्यवस्थापन हाम्रो अहिलेको मुख्य चुनौती छ भनेर भन्नुभयो। त्यसै सन्दर्भमा रहेर हामीले प्लास्टिक जन्य वस्तु प्रतिबन्ध ऐन 2080 चाहिँ कार्यपालिकाबाट पास गरेका छौँ, जारी भएको छ र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा हामीलाई केही समस्याहरू, चुनौतीहरू देखिएका छन्। त्यो चुनौतीहरूलाई पार गर्नको लागि हामीले चाहिँ दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ र अन्य सङ्घ संस्थाहरू लगायत चाहिँ चेम्बर अफ कमर्ससँग सङ्घ संस्थाहरू, त्यो भित्र पनि एउटा चाहिँ प्लास्टिक व्यवसाय समिति छ। प्लास्टिक व्यवसाय समितिसँग पनि हामी निरन्तर रूपमा छलफल गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ। उहाँहरूले चाहिँ ठ्याक्कै 2 महिना यो 22 गते पुग्दैछ, हामी 22 गतेसम्म हामीसँग भएको 40 माइक्रोनभन्दा पातला प्लास्टिकहरू हामी बजारबाट चाहिँ अहिले भएको स्टकमा हामी रित्याउँछौँ, त्यसपछि चाहिँ तपाईँहरूले अनुगमन गरिदिनुपर्छ है भनेर उहाँकै अनुरोधमा चाहिँ हामीले त्यो चिठी चाहिँ प्राप्त गरेका छौँ र त्यो मिति पनि पार गर्दैछौँ। अब
तर हामीले घरबाट निस्किने जुन लेदो छ फोहोर, त्यो चाहिँ थाहै नपाइकन वातावरणलाई ठुलो हानि गरिरहेछ। त्यो पाटोमा चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
त्यसरी चाहिँ हाम्रो अब हजुरले भने जस्तै अब जमिन मुनिबाट हाम्रो पानीको स्रोत मुहान पनि जमिन मुनि छ र अहिले जुन सेफ्टी ट्याङ्कीमा जम्मा गरिएका फोहोरहरू पनि जमिन मुनि नै छ र त्यसको कहीँ न कहीँ चाहिँ मिसावट अथवा सम्मिश्रण हुनसक्छ हजुरले भने जस्तै। त्यसमा चाहिँ हामीले डिटेलमा अध्ययन चाहिँ गरेका छैनौँ र त्यो फोहोर व्यवस्थापन गर्नको लागि पूर्वाधार महाशाखाले अथवा भवन निर्माण हाम्रो आचार संहिता छ, त्यो संहिताभित्र रहेर चाहिँ सेफ्टी ट्याङ्की र पानीको चाहिँ अलग अलग गर्ने भन्ने कुरा चाहिँ छ। तर विगतमा बनेका पुराना भवनहरू जुन छन् ती भवनहरूमा चाहिँ यो झन् बढी अलि जोखिम छ, जिम्मेवार छ। खोला नालामा भएका अब जस्तै अलिकति भल्नेरेबल एरियाहरूमा चाहिँ त्यस्तो खालको जोखिम चाहिँ अझ बढी हुनसक्छ भन्ने कुराको चाहिँ हाम्रो चासोको विषय चाहिँ छ।
चासो राख्नुपर्ने,
घोराही उपमहानगरपालिकाले अब सरकारले मात्रै सरसफाइ गर्ने अथवा फोहोर व्यवस्थापन गर्ने कुरामा सम्भव छैन। त्यस कारणले निजी क्षेत्र आउन जरुरी छ र यसलाई निजीकरण र व्यवसायीकरण गर्यो भने मात्रै सिङ्गो चाहिँ घोराहीको सरसफाइलाई व्यवस्थित गर्न सकिन्छ र समावेशी सरसफाइलाई पूर्णता दिन सकिन्छ भन्ने घोराही उपमहानगरपालिकाको स्पष्ट बुझाइ छ, यसमा दुई मत छैन।
त्यो बुझाइ निजी क्षेत्रसँग जोड्न बाँकी रहेछ।
एकदम हो। यो किन छ भन्दाखेरि हाम्रो निजी क्षेत्र पनि के छ भन्दा फोहोर व्यवस्थापनमा हाम्रो रोजगार छ कि छैन, हामी त्यहाँ जाँदा के के कुरा गर्नुपर्छ भन्ने कुराको कम ज्ञान छ, प्रष्ट कुरा। किनभनेदेखि लगानी गर्नु पर्यो, त्यसबाट लाभ लिन पर्यो।
लगानी गर्नका लागि जस्तै घोराही उपमहानगरपालिकाले एउटा एफएसटिपी बनायो, फिकल स्लज ट्रिटमेन्ट प्लान्ट बनायो अथवा दिशाजन्य लेदो व्यवस्थापन गर्नका लागि राम्रो वैज्ञानिक एउटा ट्रिटमेन्ट प्लान्ट बनाउँदैछ, बनाउँछ। त्यो सबै यहाँका 49,761 घरधुरीको अहिलेको डाटा अनुसार त्यो भरियो भने त्यो प्लान्टले काम गर्छ त भन्ने कुराको प्रश्न हो। जम्मैको ट्याङ्की भर्यो भने जम्मै लगेर एकैचोटि खन्याउँदैमा त्यो ट्रिटमेन्ट प्लान्टले त काम गर्दैन, उसको पनि निश्चित टाइम हुन्छ, निश्चित चाहिँ के अरे क्वान्टिटी खन्याउने हुन्छ। त्यसपछि बल्ल त्यो जुन पानी चाहिँ कालो पानी चाहिँ जुन छ ब्ल्याक वाटर, त्यसलाई चाहिँ प्रशोधन गर्दै गर्दै लगेर खोलामा लगेर एकदम नुहाइधुवाइ गर्ने लायकको बनाउनसम्म चाहिँ छ।
खानेपानीसम्म बनाउन सकिन्छ,
अर्कोतर्फ त्यो जो लेदो हो त्यसलाई चाहिँ मल बनाएर बिक्री गर्ने कुरा छ। अर्कोतर्फ के छ भन्दाखेरि रासो उठाउने कुरा छ। निजी क्षेत्र आयो भने के के काम गर्न सकिन्छ भन्ने कुरा, जस्तै हामीहरूले अहिले 6000 समथिङ एक ट्याङ्करको पैसा लिइरहेछ। निजी क्षेत्रले त्यो पैसा उहाँहरूले त्यो लगे बापत घरधनीबाट लिन सक्ने भयो। अर्कोतर्फ के भयो, उहाँहरूले ट्रिटमेन्ट प्लान्ट कहाँ बनाउने भन्ने कुरा होला। ट्रिटमेन्ट प्लान्टको लागि पनि उहाँहरूले जग्गाको लिज लिनुपर्छ, अलि सुरक्षित ठाउँ हुनु पर्यो, वातावरणीय हिसाबले असर नगर्ने हुनु पर्यो, छरछिमेकीहरूले विरोध नगर्ने हुनु, त्यस्तो खालको वातावरण बनाएर नयाँ ट्रिटमेन्ट प्लान्ट बनाएर एकैचोटि हाम्रो घरधुरी कति आउँछ भन्ने कुराको डाटा आउँदैछ। त्यो डाटाले के बताउला त भोलि भन्दाखेरि एकैचोटि जम्मै कति घरधुरीको टङ्की भर्छ त भन्ने कुराको क्यालकुलेसन भयो भने हाम्रो ट्रिटमेन्ट प्लान्टको क्षमता कति हो, अब कति क्षमताको हामीलाई तत्कालै जरुरी हुन्छ भन्दा निजी क्षेत्र त्यहाँ पनि जान सक्ने भयो र हामीले बनाएको ट्रिटमेन्ट प्लान्ट पनि निजी क्षेत्रलाई हामीले खरिद ऐन अनुसार टेन्डर गरेर दिन सक्ने भयो। किनभनेदेखि हामीले सरकारले नै त्यो मल बनाउने, त्यो ट्रिटमेन्ट प्लान्ट सञ्चालन गर्ने यिनी जम्मै काम सरकारले गरिरहन चाहिँ भ्याउँदैन। तर निजी क्षेत्र भयो भने मल उत्पादन गर्नेदेखि लिएर त्यसको ट्रिटमेन्ट प्लान्ट सञ्चालन गर्नेदेखि लिएर सबै कुरा गर्नलाई उसलाई सजिलो हुन्छ र उसले मलबाट पनि कमाउने, रासोबाट पनि आफूले दुई पैसा कमाउने अथवा उसबाट लाग्ने उसको सबै खर्च कटाएर दुई पैसा आउने देख्न पर्यो। त्यसको लागि निजी क्षेत्रका साथीहरूले यस विषयमा पनि अध्ययन अनुसन्धान गर्ने र यसलाई व्यवसायीकरण गर्नका लागि पनि हाम्रो निजी क्षेत्र यो त नयाँ अभ्यास हो। नीतिगत रूपमा पनि कानुनी रूपमा पनि निजी क्षेत्रसँग सहकार्य गरेर जाने भन्ने हामी बनाइसकेपछि घोराही उपमहानगरपालिकाले आह्वान गर्छ। आह्वान गर्दा दिन हाम्रा निजी क्षेत्रका साथीहरू हच्किन हुन्न भन्ने चाहिँ भनाइ हो, उहाँहरू हच्किन्न भन्नुभएको छ है। मेरो विचारमा त्यो सम्बन्धी ज्ञान लिएर उहाँहरूले त्यो फोहोर व्यवस्थापन गर्दाखेरि आउने आम्दानीको स्रोत बन्न सक्छ र यो कहिल्यै पनि घट्दैन। किन घट्दैन भन्दा अहिले तत्कालै हाम्रो यहाँको ढल निकासको सम्भावना कम छ।
बढ्छ झन् घट्दैन।
ढल निकासको ट्रिटमेन्ट प्लान झनै ठुलो चाहिँ के अरे एरियामा चाहिने र निकै वैज्ञानिक बनाउनु पर्ने बेला अहिले सरकारले पनि त्यति ठुलो लगानी गर्न सम्भव छैन। त्यस कारणले हामी सेफ्टी ट्याङ्की बाहेक अरू उपाय नभएको कारणले गर्दा सेफ्टी ट्याङ्की बढ्दै जाने हो, घट्ने होइन, छिटो छिटो बढ्ने हो, खालि तत्कालै हुने होइन। त्यस कारणले पनि यसभित्र निकै ठुलो व्यवसाय र दिगो रूपमा चल्ने व्यवसाय हो भन्ने कुरा निजी क्षेत्रले बुझ्नुपर्छ, बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। र सरकारले
अब उहाँहरूलाई नीतिले जोड्नु पर्यो मेयर साहब, यो तपाईँहरू कहिले कसरी जोड्नुहुन्छ?
हजुर हाम्रो त अब यही आउने असारमा हुने नगरसभाबाटै ऐन र नियमावली पास हुन्छन्, त्यसपछि हामी त्यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्छौँ र निजी क्षेत्रलाई हामीहरूले अब
अर्को आर्थिक वर्षको साउन भदौमा निजी क्षेत्रलाई यसै गरी राखेर अब हामी यसरी जाउँ, तपाईँहरूको साथ चाहियो, को कहाँ जोडिने भनेर तपाईँले भन्नुहुन्छ।
मजाले हजुर हो। अब यसरी के हुन्छ भन्दाखेरि खरिद ऐनले यसरी हामीले सल्लाह गरेर लिन मिल्दैन, फेरि प्रतिस्पर्धाको कुरा हुन्छ। हामीले कसैलाई लौ तपाईँहरूले चलाउनुहोस् भनेर दिनै नमिल्ने कानुनी व्यवस्था छ। त्यस कारणले हामीले प्रतिस्पर्धा गराउँछौँ, सूचना खोल्छौँ। त्यति बेला निजी क्षेत्रका उद्यमी व्यवसायी साथीहरू आएर आफूले ट्याङ्कर किनेको हुनु पर्यो, सरकारले बनाएको ट्रिटमेन्ट प्लान्टमा हो भने त्यही खालको सूचना आउला, किनभने उसमा लगानी लगाइसकेको हुन्छ। र निजी क्षेत्रले आफै छुट्टै ठाउँमा बनाएर हामी चाहिँ ट्रिटमेन्ट प्लान्ट बनाएर अगाडि बढ्छौँ भन्नु भने उहाँलाई अनुमति दिने हुन्छ। त्यो खालको विधि गरेर हामीले यो जुन दिशाजन्य लेदो व्यवस्थापन डर लाग्दो छ, पानीको मुहानमा मिसियो भने पनि यसले निकै ठुलो लामो असर गर्छ। पानीको मुहान काट्न कति समय लाग्यो, यो सुकाउने चिज त होइन। लामो समयपछि सिपेज भएर ऊ परको चाहिँ डिपोरिङ पुगेको छ भने अहिले तत्कालै यहाँ सुकाउँदैमा त्यो पानी त जान त छोड्दैन, निकै लामो समयसम्म त्यसले पानीमा असर गर्ने भावनाले नुहाइधुवाइ गर्ने बेला पनि त्यो फोहोर गयो भने शरीरमा स्वास्थ्यमा असर गर्ने भावनाले हामीहरूले एकदमै वैज्ञानिक ढङ्गले यसलाई व्यवस्थापन गर्न जरुरी छ र निजी क्षेत्रलाई हाम्रो आह्वान हुन्छ, हामीले आह्वान गर्छौँ। हाम्रो कानुन अनुसार निजी क्षेत्र जसरी उत्साहित ढङ्गले फोहोर व्यवस्थापनमा पनि निजीकरण र व्यवसायीकरण गर्न सकिन्छ भन्ने जुन धारणा राख्नु भएको छ, यो नै घोराही उपमहानगरपालिकाको लागि सकारात्मक सन्देश हो। त्यसो भए हुनाले यो कामको लागि घोराही उपमहानगरपालिकाले यही आउने असार 10 गते हाम्रो चाहिँ के अरे यो नीति कार्यक्रम बजेटहरू पास गर्ने र पेस गर्ने हुन्छ। ती कुराहरू मार्फत हामी जाँदैछौँ र छिटै कानुनी प्रक्रिया पुरा गर्छौँ। कानुनी प्रक्रिया पुरा गर्ने बित्तिकै यसलाई व्यवहारमा कार्यान्वयन गर्ने कुरामा हामी निजी क्षेत्रसँग सहकार्य गर्छौँ। हामी सहकार्य गर्ने कुरामा स्पष्ट छौँ, किनभनेदेखि अब सरकार एक्लैले प्लान गरेर हुँदैन।
अब तपाईँको यो अन्तिम कार्यकाल होला, किनभने दुई पटकको तपाईँ मेयर भइसक्नु भएको छ। तपाईँको कार्यकालभरि समावेशी सरसफाइको नमुना नगरपालिकाको एउटा पच्चाप छोडेर तपाईँ जानुहुन्छ र सिङ्गो निजी क्षेत्र सँगसँगै छ भन्ने मेसेज देशभरिलाई दिनुहुन्छ।
एकदम धेरै धेरै धन्यवाद छ, किनभने यो सन्देश दिइयो भने यो सिङ्गो नगरवासीले त लाभ पाउनुहुन्छ, म नागरिकले मैले पनि पाउँछु। सिस्टमभित्र गयो भने त्यो फोहोर व्यवस्थापन निरन्तर अगाडि बढ्ने भएको हुनाले सिस्टम डेभलप गर्नु नै प्रमुख कुरा हो भन्ने हिसाबले हामी नै सुरुवात गर्छौँ। अब निजी क्षेत्रलाई सरसफाइको क्षेत्रमा व्यवसायीकरण गर्न र रोजगार सिर्जना गर्न र हामीहरूले पूर्ण रूपले चाहिँ के अरे त्यो दिशाजन्य लेदो व्यवस्थापनलाई अत्याधुनिक तरिकाले वैज्ञानिक तरिकाले व्यवस्थापन गरेको छ भन्ने कुराको सन्देश दिने गरी नै म आफ्नो अन्तिम कार्यकालमा यसलाई सुचारू गरेर सुरुवात गरेर अगाडि बढ्ने प्रयत्न चाहिँ छ। यसमा हाम्रो सिङ्गो टिम नै एकदमै प्रतिबद्धता पनि छ र सिङ्गो टिम पनि हाम्रो सबै शाखा महाशाखा प्रमुखहरूले पनि बताइसक्नुभयो, सङ्घ संस्थाबाट आउनुभएका सरहरू पदाधिकारीज्यूहरूले पनि बताउनुभयो।
प्रतिबद्धता पनि छ।
त्यो हिसाबले घोराही उपमहानगरपालिकामा हामी छिटै कार्यान्वयनमा जान सक्छौँ र निजी क्षेत्र पनि यसमा अत्यन्त अध्ययनका साथ यसलाई अगाडि बढाउने कुरामा आफ्नो नयाँ व्यवसाय हो, नयाँ सुरुवाती हो, नयाँ ढङ्गले गर्न पर्नेछ, वैज्ञानिक ढङ्गले गर्नुपर्नेछ। त्यो चिजलाई समेत उहाँहरूले पनि आफ्नो तर्फबाट चाहिँ अध्ययन गर्ने, सरकारले पनि कुन कुन ठाउँमा सहयोग पुर्याउँदाखेरि निजी क्षेत्र आकर्षित हुन्छ त्यो कुरामा पनि हामी छलफल गरेर अगाडि बढाउँछौँ। धन्यवाद।
हस् मेयर साहब, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।
यहाँहरू सबैजनालाई यो छलफलमा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद।
Talk of the Town.